नमस्कार। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ, सामाजिक सञ्जालमा एकदमै बोलिरहने, राष्ट्रप्रति चिन्ता लिइरहने, राष्ट्रको चिन्तन, नीति, विधि र पद्धति सिकाउने भन्दा नि हुन्छ, किन भन्दा उहाँ ज्ञानी हुनुहुन्छ, उहाँले बुझेका छन् र नबुझेका व्यक्तिहरूले उहाँको प्रसङ्गलाई चाहिँ अलिकति अर्कै तरिकाले लिन पनि सक्छन्। तर त्यस्ता व्यक्ति हामीले बुझेका छौँ, हामीले बुझेको भएर स्टुडियोसम्म मैले बोलाएको छु। र आज हामी अन्तरङ्ग कुरा राष्ट्र र यो देश समृद्ध, उन्नत, विकसित के केमा भएन, त्यस्ता के कडीहरू छन्, त्यस्ता के भएर चाहिँ भएन भन्ने विषयमा उहाँसँग अन्तरङ्ग एउटा चाहिँ पोडकास्ट मार्फत हामी आज कुराकानी गर्दैछौँ। र उहाँ युनानिमसली सबैले चिन्ने डाक्टर गोपीलाल न्यौपाने, इन्डस्ट्रियल म्यानेजमेन्टमा PhD गर्नुभएको र हामी आज अर्थ र उद्योग र उद्यमीको विषयमा एकदम अन्तरङ्ग छलफल गर्छौँ र स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यो पोडकास्टमा।
धन्यवाद, नमस्कार, धन्यवाद।
हामी एउटा कहाँबाट सुरु गरौँ भन्दा, हजुर एकदम सामाजिक सञ्जालमा एउटा छाएको व्यक्ति, सबैले चिनेको, लगभग पपुलर अनुहार पनि भन्छौँ हामी। पछिल्लो चरणमा म पनि तपाईँलाई एकदम व्यक्तिगत रूपमा स्टडी गरिरहेको छु, हेर्नुहोस् है। र तपाईँले बोलेका कुराहरू, तपाईँले दिएका यो सबै स्पिचहरू र राष्ट्रप्रति तपाईँको एउटा निष्ठा, तपाईँको चिन्तनलाई हामी एकदम नजिकबाट स्टडी गरिरहेछौँ। आज त्यसै अन्तर्गत अलिकति तपाईँ पहिला हामी इन्ट्रोडक्सन राखौँ तपाईँकै उसबाट, अनि त्यसपछि हामी विषयवस्तुतिर छिर्छौँ।
धन्यवाद। म गोपीलाल न्यौपाने। मैले चाहिँ खास गरिकन यो नेपालको विकास किन हुन सकेन, हामी किन पछाडि पर्यौँ हैन, यो सम्बन्धित धेरैचोटि कहिले एक्लै बसेर कहिले समूहमा हैन
हजुर, कहिले पत्रकार साथीहरूलाई राखेर।
राखेर असाध्यै धेरै डिस्कसन गऱ्यौँ। पत्रकारहरूसँग त कमै गइयो, तर आन्तरिक रूपमा अब छलफल गर्ने धेरैचोटि गरियो।
ओके
र मेरो डायग्नोसिस केमा रह्यो भने हामी हिँडेको जुन दिशा छ, दिशै गलत छ, हामी हिँडेको बाटो गलत छ।
ओके,
र त्यो गलत बाटो हिजो चाहिँ ठिक थियो त भन्दा हिजो पनि ठिक थिएन र आज पनि ठिक छैन।
हजुर,
त्यसैले हामी हिँडेको बाटो करेक्सन गर्नुपर्छ भनेर म अलिकति अध्ययनमा लागेँ। अध्ययनमा लाग्दाखेरि मैले लगातार तीनवटा किताब लेखेँ। एउटा Nepal at the verge of capitalism भन्ने अङ्ग्रेजी भर्सनमा एउटा किताब लेखेँ। त्यो भारतका एक दुईवटा युनिभर्सिटीले मास्टर्स लेभलमा रेफरेन्सको रूपमा राखेका छन्।
रेफरेन्स बुकमा राखे।
त्यसपछि नेपाली साइकोलोजी भनेर नेपाली जनताको मनोविज्ञान कस्तो छ
ओके
होइन, मैले नेपाली जनतालाई कसरी चिनेको छु होइन, एउटा साइकोलोजिकल इन्टरप्रिटेसन मैले एउटा अर्को किताबमा गरेँ। यो दुईटा किताबले मलाई अझ बलियो पार्यो, किनकि मैले त्यो त धेरै स्टडी गरेरै लेखेँ होइन।
ओके,
अनि मैले अर्को एउटा किताब लेखेँ प्याराडाइम सिफ्ट भनेर। अब सिफ्ट नगरिकन हुँदैन, हामी पोलिसीमा सिफ्ट गर्न सक्यौँ भनेदेखि यो देश 3 महिनामा बन्ने देश हो, यो वर्ष होइन,
3 महिना।
3 महिनामा।
ओके, एमेजिङ, हजुर, एमेजिङ।
3 महिनामा 90 डेजमा हामी जनताले महसुस गर्ने परिवर्तन गर्न सक्ने देश रहेछ यो। साधन र स्रोत यति धेरै छ, काम गर्ने मान्छे वर्कफोर्स यति धेरै छ, हामीसँग युवाहरूको यत्रो ठुलो जनसङ्ख्या छ जसले 18 घन्टा काम गर्न सक्छ, हातमा ठेला उठाएरै काम गर्ने जनसङ्ख्या हामीसँग यत्रो ठुलो छ।
ओके
यहाँ बुढाबुढीले काम गरिरहेको, कुप्रो परेर पनि मान्छेले काम गरिरहेका छन्।
ओके,
यत्रो लेबर फोर्स भएको देश हाम्रो। जता गए पनि तपाईँ भन्नुहोस् न, हामी सहरबाट 10 किलोमिटरको दूरीमा ठ्याक्कै परिवर्तन हुन्छ, हावापानी क्लाइमेट चेन्ज हुन्छ हाम्रो देशमा। अलिकति तलतिर गयो अर्को ती चितवनमा गयो भने एक किसिमको क्लाइमेट छ होइन, यी हाम्रो शिवपुरीको डाँडोमा गयौँ अर्को किसिमको क्लाइमेट छ। हामीसँग ठ्याक्कै क्लाइमेट परिवर्तन हुने ठाउँ यो, जहाँ जे रोपे पनि उम्रने देश यो, मेहनती देश, मेहनती मान्छेहरूको देश। संसार होइन, गल्फ कन्ट्री सबै नेपालीले बनाए।
तर नेपाल चाहिँ किन बनेन त भन्ने।
डाक्टर साहब, यो सपनाको कुराहरू सुन्दाखेरि त मलाई पनि अहिले नै तपाईँसँग सँगै लाउँ जस्तो लाग्छ।
हजुर
हामी यो पोडकास्टमा म अलिकति अब प्रश्नतिर गएँ है त, तपाईँको सपनालाई त अलिकति इन्टरप्रिटेसनमा इन्टरप्रेट गर्न गएँ है त, अझ लिउँ ल हजुर।
हजुर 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 हस्। मैले एक मिनट मैले सकिहालेँ। यो सबै देखेपछि मैले प्याराडाइम सिफ्ट भनेर एउटा किताब लेखेँ।
ओके, थर्ड बुक,
त्यसले मलाई सिफ्ट गराउनलाई सजिलो गरायो। के केमा सिफ्ट गर्न सकिन्छ त भनेर मैले तेस्रो किताब यो 1.5 वर्ष 2 वर्षमा खुब लेखेँ, बसेर खुब लेखेँ, बुढा दसी होइन लेखेँ।
तेस्रो किताबले त्यसरी दियो। बुढा दासुनुभयो।
अहिले त्यो मार्केटमा पनि छ, तर अङ्ग्रेजीमा भएको हुनाले त्यसलाई अब नेपाली भर्सनमा ल्याउने प्रयास गर्दैछु। र त्यसले एउटा आम नागरिकलाई, पाठकहरूलाई तरिका चाहिँ दिन्छ, त्यसले एउटा चिन्तन चाहिँ दिन्छ।
ठिक छ, हामी नि पढ्छौँ, हामी पनि पढ्छौँ।
ल, धन्यवाद। हस्, thank you.
आज चाहिँ अलिकति म हजुरको यो सपना भन्दा पनि म चाहिँ नि कहाँनिर लग्दैछु भन्दा यो बौद्धिक व्यक्तिले देशको चिन्तामा के कस्ता चिन्ता गरिरहेछन् भनेर अलिकति म यहाँ खुलाउन चाहन्छु।
हजुर
ओके, एउटा के भनाइ छ भने तपाईँ इन्डस्ट्रियल म्यानेजमेन्ट भनेपछि त्यसमा विद्याभारती गरे भनेपछि अमेरिका या विकसित देशहरूमा अथवा इभन इन्डियामा पनि, चाइनामा पनि हरेक दिन ट्याक्स रेभेन्यू जेनेरेट हुने उद्यमीहरू कति जन्मिन्छन्, 500को दरले दैनिक, 300को दरले, 200को दरले। तर हाम्रो यहाँ 5 जना पनि जन्मिँदैनन्। किन भन्दा म अलिकति भने है, हामीहरूको के छ भन्दाखेरि ब्याङ्कले पैसा लिएर बसिरहेको छ, उसले विभिन्न कोलाटरहरू खोज्छ। राष्ट्रको पोलिसी के छ भन्दाखेरि 52-54वटा ट्याक्सको घुमाई घुमाई लिएर आएर उसलाई ट्याक्स लगाइदिएर त्यहाँ उद्योग खोल्ने वातावरण बनाउँदैन, सब्सिडी छैन। त्यसपछि राज्यले जुन दिनुपर्ने त्यो एउटा कुनै पनि त्यो खालको एउटा प्लेटफर्म दिँदैन। अब यस्तो अवस्थामा तपाईँ एउटा इन्डस्ट्रीमा पिएचडी गरेको व्यक्ति सपनाको कुरा लिएर आइरहनु भएको छ यहाँ डाक्टर साहब। अब के त नेपाल 90 दिनको कुरा गर्नुभएको छ, यो परिप्रेक्ष्यमा नेपाल हामीलाई पनि ल न, हामीलाई पनि मेरो पर क्यापिटा इन्कम बढाउनु छ, अलिकति मेरो दैनिक जीवनस्तर चाहिँ अलिक एलाइटमा पुऱ्याउनु छ, ल न अलिकति के छ अलिकति आइडिया यहाँ राखिदिनु पऱ्यो।
धन्यवाद धन्यवाद।
ल
पहिलो कुरो त जीवनस्तर राम्रो पार्नलाई जनताले कमाएको जुन पैसा छ त्यो जनताले गोजीमा राख्न पाउनुपर्छ। अहिले सरकारले ट्याक्सको रूपमा लान्छ।
लान्छ। ओके,
म एउटा उदाहरण दिउँ, हामी होटलमा खाना जाँदाखेरि 13%, पहिला त सर्भिस चार्ज पनि थियो होइन, अहिले भ्याट 13% लाग्छ।
13, पहिला 13 + 10 थियो।
अहिले 13% भ्याट लाग्छ। त्यसो गर्दाखेरि 1000को खाने मान्छेले 1300 तिर्नु पर्यो नि। त्यसो गर्दा उसले फुडको क्वालिटी कमाइ बढेन, फुडको क्वालिटी होटेलले घटायो, अनि फेरि क्वान्टिटी खाने मान्छेले घटायो होइन। त्यसो गर्दा हामीले खाना राम्रो पाएनौँ। अब फुड नै राम्रो नभएपछि मान्छेको ह्याप्पिनेस आउँदैन होइन, पहिलो कुरो त्यो हो।
हो हो हो,
उसले राम्रो लुगा लाउन पाउँदैन, किनभने 60-70%, 60देखि 70%सम्म तपाईँ कपडामा ट्याक्स लाउँछ गभर्मेन्टले,
त्यो पनि इम्पोर्टवाला है।
इम्पोर्टवाला होइन। अब भित्र तपाईँको जस्तै तपाईँको कस्टम ड्युटिज पऱ्यो, एक्साइज पऱ्यो, भ्याट पऱ्यो 13%, अन्तिममा आउँदाखेरि त्यो सबै उपभोक्ताले किन्ने हो। त्यसो गर्दा मान्छेले लुगा किन्न सकेनन्, अब खान पनि सकेनन्, राम्रो लाउन पनि सकेनन्, ह्याप्पिनेस त आउँदैन नि त। ह्याप्पिनेस हुनलाई हेर्नुहोस्, यो जिन्दगी त गिफ्ट हो नि त, वान टाइम गिफ्ट भन्छु म। मान्छेको जिन्दगी, life is one time gift, एकचोटि पाएको त हो, त्यो चाहिँ उसले राम्रो रमाइलो गरेरै बिताउनुपर्छ। तर नेपाल सरकारले के गर्यो, पिपुललाई खान पनि दिएन, पिपुललाई लाउन पनि दिएन। म तपाईँलाई अर्को, पिपुललाई घर पनि दिँदैन। लगभग अहिलेको लेटेस्ट डेटा प्लानिङ कमिसनको र हाम्रो स्ट्याटिस्टिकल ब्युरो तथ्याङ्क शास्त्रले एउटा डाटा दिएको छ, लगभग 80 लाख मान्छेसँग घर छैन, उसँग ल्यान्ड पनि छैन, जमिन पनि छैन।
40% गरिबीको रेखा मुनि छन्।
40% मान्छे गरिबीको रेखा मुनि छन्। र तपाईँलाई म एउटा आज फ्यान्टास्टिक डेटा भन्छु, प्रत्येक वर्ष यहाँ 5% गरिबी थपिन्छ। संसारले गरिबी घटाउँदै गएको छ।
अनि 90 दिनको कुरा मिल्यो त डाक्टर साहब।
त्यही भएर मैले भनेको, अब यो सबै हामीले सुधार गर्न सक्यौँ भनेदेखि अब खाना राम्रो हुन सक्ने रहेछ, भ्याट स्याट घटाइदिउँ न, खाना ठ्याक्कै राम्रो हुन्छ, पिपुलले खाना पाउँछ, होटलतिर डान्स गर्न पाउँछ। यसो तपाईँ रोडमा यसो हिँडो,
त्यो दैनिक जीविका उपार्जन भन्छ नि त्यो भयो। मैले हजुरलाई सोध्न चाहेको चाहिँ नि के भन्दा उद्योग धन्दा किन भइरहेको छैन हजुर?
म आउँदैछु, त्यहीँ आउँदैछु।
हस्, मलाई त्यहाँ लगिदिनु।
त्यसैले तपाईँले लाइफलाई इजी पारिदिनलाई सरकारले सोच्नुपर्ने कुरो सोचेन। फलस्वरूप के भयो, जनतालाई कमाउने भाँडो होइन, खालि ट्याक्स मात्रै कलेक्सन गर्। त्यसैले मैले त भन्ने गरेको छु, ट्याक्स कट गरौँ, मेरो अहिले नारै यही छ, ट्याक्स कट गरौँ एउटा कुरा। दोस्रो कुरो, हाम्रा उद्योग धन्दा किन चलेनन् त भन्दाखेरि हाम्रा लेबर ल यति बलियो छ, हामी कहाँ हायर फायर सिस्टम छैन, होइन, हामी कहाँ no pay no work no system छैन।
छैन,
उद्योगपतिले हायर गर्न पाउँछ, कर्मचारी भर्ना चाहिँ गर्न पाउँछ, तर निकाल्न सक्दैन। अब युनियनको कारण राजनीतिकरण त्यति छ र त्यो मजदुरले पोलिटिकल प्रोटेक्सन पाउँछन्, तर उद्योगपतिले त पोलिटिकल प्रोटेक्सन पाउँदैन, होइन।
युनियनको कारणले पाउँछ, पाउँदैन।
त्यसै गर्दा उसले हायर फायर गर्न सकेन। फलस्वरूप मजदुरहरूसँग झगडा गरेर मालिकहरू बस्न सक्दैनन्, उनीहरूले गिभ अप गर्नुपर्छ, होइन, किनकि उनीहरू धेरै हुन्छन्, मालिक एउटा हुन्छ, मजदुर धेरै हुन्छन्, उसले च्याउ च्याउ आएर कराएपछि मालिकले होइन पैसा लगानी गरेर ब्रिफ केसमा पैसा उसले लगानी गर्नुपर्छ, झगडा उसले टोलरेट गर्न सक्दैन।
ओके,
अर्को नो वर्क नो पे। नेपालमा मजदुर नेता सबै पार्टीका मजदुर नेता छन्, ती नेताले कामै गर्नु पर्दैन।
हजुर,
नो वर्क नो पेको सिस्टम ल्याउन पाएको भएदेखि के ती नेताले पनि काम गर्थे, तलब त त्यसै दिनुपर्छ। अर्को कुरो भयो। अर्को कुरो के हो भने विदेशी लगानी हामी कहाँ आएन। किन आएन त भन्दाखेरि 25 वर्ष पछाडि यहाँ कसैले लगानी गर्यो, 25 वर्ष पछाडि के चाहिन्छ, नेसनलाइजेसन हुन्छ, हाम्रा उद्योगहरू नेसनलाइजेसन हुन्छन्। अनि मैले के भने त्यसो नगर्दै हो नि त, किनकि लगानी गर्ने मान्छेले त नाति पुस्तासम्म त्यो उद्योग उसको आफ्नो होस् भन्न चाहन्छ नि, उसले प्रफिट मेकिङ गर्न खोज्छ, होइन, प्रफिट खान पनि नदिने, कतै इन्भेस्टमेन्ट गर्न पनि नदिने। अनि तपाईँको 25 वर्ष पछाडि त्यसको तेरो उद्योग चाहिँ नेसनलाइज हुन्छ, राष्ट्रियकरण हुन्छ र त होइन नाङ्गै हात लिएर जुन देशबाट आइस त्यो देशमा जा भनेर भनेपछि विदेशी पैसा पनि आएन, एफडिआई भएन।
एफडिआई आएन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भएन,
नेपालमा भएका नेपालीहरूले पनि यहाँ लगानी गर्न सकेनन्। किन सकेनन् त भन्दाखेरि मजदुरको समस्या छ,
कम्पिटिसन मार्केटमा सस्टेन गर्न सकेन।
सक्दैन। अर्को कुरो यहाँबाट उत्पादित भएको सामान हाम्रो महँगो हुन्छ, किनकि सरकारले धेरै ट्याक्स लाउँछ, तर भारत र चाइनाबाट आएको सामान सस्तो हुन्छ
फेरि राज्यले G2G पनि गरिदिएको छैन,
एकदम। त्यसैले तपाईँ G2G भन्नुहोस् अथवा बिजनेस टु B2B भन्नुहोस्, होइन, जे भने पनि हामीले ट्याक्सलाई रिड्युस नगरिकन हाम्रो कस्ट अफ प्रोडक्सन घट्नुपर्छ, तर हाम्रो कस्ट अफ प्रोडक्सन हाई छ।
B2B भन्नुहोस् होइन।
त्यसो गर्दाखेरि हाम्रो सामान चाहिँ बजारमा महँगो भयो, महँगो सामान त उपभोक्ताले किन्दैन, अनि सस्तो सामान चाइनाको, सस्तो सामान इन्डियाको किन्ने भए। त्यसैले यहाँ नीतिगत सुधार भने त्यही कारणले हो। जबसम्म हामी पोलिसी डायलग गर्दैनौँ, नीतिमा सुधार गर्दैनौँ, तबसम्म देशको विकास सम्भव हुँदैन।
ओके, गर्दैन।
उद्योग धन्दा कल कारखाना यहाँ चल्दैनन् विदेशी। अब अर्को कुरो म भन्छु, तपाईँ अचम्म लाग्छ, युवाले हो देश बनाउने, किनकि उसँग बल पनि हुन्छ, ऊ पसिना बगाउन सक्छ। तर जुन वर्ग, जुन एज समूहको मान्छे, उमेर समूहको मान्छे, काम गर्नुपर्ने उमेर समूहको मान्छेलाई चाहिँ सरकारले आइजा आइजा भनेर भिसा दिन्छ र बाहिर लखेट्छ। Can you imagine यस्तो देश बन्छ?
उनीहरूले झन् उल्टो प्लेटफर्म बनाइदिन्छ होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि आएर जस्तै एउटा भनौँ न ल, सपोज 12 कक्षासम्म के अरे ग्रेजुएट नगरे, ग्रेजुएट नेपालमै गर्नुपर्छ, त्यसपछि मात्र उच्च शिक्षाको लागि तिमी विदेश जान चाहिँ एलिजिबल छ भन्यो भने त टु सम एक्सटेन्ट को रोकिन्छ नि।
अब उच्च शिक्षामा कुरा निकालिहाल्नुभयो, उच्च शिक्षा पनि साथीहरूले समाप्त गरिदिए। त्यहाँ विद्यार्थी छैनन्, काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन् अथवा अर्को कोही छ। प्रोफेसर पनि प्रोफेसर छैन, काङ्ग्रेस एमाले माओवादी छन्, प्रशासक त्यसै गरेर डिभाइडेड छ। अहिले हिजो अस्ति हेर्नुहोस् त, प्रधानमन्त्री युनिभर्सिटीमै जान सकेनन्, मन्त्रालयमा होइन प्रधानमन्त्री कार्यालयमा गएर सिनेटको बैठक राख्नु पर्यो। यो भयो किन त भन्दाखेरि त्रिभुवन विश्वविद्यालय यसरी राजनीतिकरणले ध्वस्त पारिदिए साथीहरूले कि त्यहाँ पढाइ हुँदैन। अहिले न पढाउन शिक्षक क्लासमा जान सक्छ, न विद्यार्थी त्यहाँ पढ्न बस्छ। तर 30 अर्ब त वर्षको त्यो युनिभर्सिटी सञ्चालन गर्नलाई दिनु परेको छ, होइन। त्यसैले हामीले नीतिगत सुधार, विश्वविद्यालयलाई नीतिगत सुधार नगरिकन यो विश्वविद्यालय अब बन्न सक्दैन। र अहिले जुन तरिकाले त्रिभुवन विश्वविद्यालय हिँडेको छ, यो तरिकाले यो देश नोक्सान हुने हो, युवाहरूको उमेर बर्बाद हुने हो र यो देशको जुन ट्याक्स उल्टो परेर झुन्डिएर मान्छे तुइन तर्छन्, पुलहरू छैनन् हाम्रा, होइन, 3 किलोमिटर ओल्लो गाउँबाट पल्लो।
अनि मौजुदा प्रधानमन्त्री अहिले केपी ओलीले त हरेक कतिवटा झोलुङ्गे पुल हाल्छु भने पहिलो शपथ ग्रहणमै भने जस्तो लागिरहेछ मलाई डाक्टर साहब है। एनिवे, हामी अलिकति यो कुन विषयमा लिएर भने यो इन्डस्ट्री पछाडि म हजुरबाट अब एउटा के चाहन्छु र सबै हाम्रो जनताले, पाठकहरूले, दर्शकहरूले सुन्नु भनेर।
हजुर
इन्डस्ट्रीको कुरा यो भयो। अब म अलिकति अर्थनीतिमा आउँछु।
हजुर
अर्थनीतिमा आउँदा हामी कस्तो भन्छौँ भने एउटा तलेबले के भनेको छ भने यो देशमा अथवा यो जुन कुनै पनि बेला यो यो जुन पेन्डेमिक सिचुएसन पछाडि एकदमै ठुलो रिसेसन आउँछ, एकदमै मन्दीको दुनियाँ आउँछ। 500 वर्ष पछाडि त मान्छेलाई इभन युरोप कोल्याप्स भयो, अमेरिकामा झन्डै झन्डै भयो, अलिकति अमेरिका के अरे इन्डियाले अलिकति ओभरकम गरिरहेको त्यो पनि सस्टेन गरिरहेको छ। नेपालले हामीले अहिले आएर जिडिपी पनि हाम्रो तल गइरहेछ, हाम्रो एनडिपी भइरहेको छैन। त्यसपछि हामी पार्टी खालि एकले अर्कालाई गाली गर्नेतिर मात्र देशको विषयमा, समृद्धिको विषयमा, उन्नतिको विषयमा, हाम्रो यो इन्डस्ट्रीको विषयमा काहीँ गगन थापाहरू जस्तो हामीले बेचेर खायौँ हो, हामी बेच्यौँ बेच्यौँ भन्छन् होइन। यस्तो परिप्रेक्ष्यमा एउटा विज्ञ व्यक्तिले के लाग्छ? यहाँ अर्थमन्त्री मैले भन्यो भने तपाईँकोमा मुस्कान आइहाल्छ, जबकि अर्थमन्त्री भइसकेपछि त अर्थ सम्बन्धी त केही त ज्ञाता हुनु पर्ला नि, अर्थको विषयमा त विज्ञ हुनु पर्ला। त्यहाँ माल्थसले के भने होला, रबिन्सनले के भने होला, अथवा त्यो त्यसको ग्राफ, हिस्टोग्राम, पाई चार्ट, डायाग्राम कहाँ कहाँ कसरी जान्छ, माग र सप्लाईका कुराहरू के के हुन्, कसरी एक्सपोर्ट इम्पोर्ट एन्ट्रापोर्ट हुन्छ भनेर यस्ता कुराहरू डाक्टर साहबको मुखबाट सुन्न राम्रो लाग्छ। मैले प्रसङ्ग मात्र उठाइदिएँ, अब तपाईँले भन्नु पर्यो।
यसमा के छ भने पहिलो कुरो त यो फाइनेन्स मिनिस्टर भनेको टेक्निकल पद पनि हो। यो यहाँ तपाईँको इकोनोमिक्सको, मार्केटको होइन, इन्टरनेसनल इन्भेस्टमेन्टको, फरेन इन्भेस्टमेन्टको होइन, लेबर लको, हाम्रा आउटपुटको, यो इनपुट र आउटकमको सामान्य सिद्धान्त थाहा पनि हुनुपर्छ।
ओके, हजुर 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 हजुर,
सबै मिनिस्टरले पढेकै हुनुपर्छ भन्ने छैन, अर्थमन्त्रीले पिएचडी नै गरे हुनुपर्छ इकोनोमिक्समा भन्ने पनि छैन, तर उसलाई बेसिक नो how चाहिँ हुनुपर्छ।
जरुरी छैन।
त्यसैले मैले पहिलो कुरो के करेक्सन गराउन खोजेको छु भने यो इलेक्सनको सम्बन्धमा, इलेक्सन नेपालमा इलेक्सन कमिसन छ, निर्वाचन आयोग छ। त्यो निर्वाचन आयोगले उम्मेदवार हुन चाहने मान्छेलाई होइन उसले 6 महिनाको ट्रेनिङ राख्नुपर्छ
ए अच्छा, कस्तो खालको ट्रेनिङ?
इकोनोमिक्सको विषयमा, कन्फ्लिक्ट म्यानेजमेन्टको विषयमा, रिसोर्स मोबिलाइजेसनको विषयमा, पिपुलको जेनरल हेल्थको विषयमा, ऊ जेनरल कुरो स्पेसलिस्ट हुनु पर्दैन होइन, ऊ जेनरल कुरो चाहिँ उसलाई थाहा हुनुपर्छ।
शिक्षाकोमा, शिक्षा मन्त्री, जनरल नलेज ग्यादर गरेको।
एक्ज्याक्टली ग्यादर गरेपछि मात्रै अनि उसले उम्मेदवारी दिन पाउने, त्यो सर्टिफिकेट देखाएर मात्रै 6 महिना तपाईँले यो इलेक्सन कमिसनले दिने ट्रेनिङ लिएको जुन सर्टिफिकेट छ त्यो सर्टिफिकेट देखाएर मात्रै इलेक्सनमा उम्मेदवार हुन पाउने व्यवस्था गऱ्यौँ भनेदेखि हाम्रा मान्छेहरू अलिकति इक्विप्ड हुन्छन्। अहिले त अब एमए पास गरे चाहिन्छ, बिए पास गरे चाहिन्छ भन्ने छैन, +2 गरेको एसएलसी पास गरे नि हुनसक्छ, तर he must be trained. ऊ के केमा ट्रेन्ड हुनु पर्यो त भन्दाखेरि कमसेकम लगबुक भर्न जान्ने हुनु पर्यो होइन, कमसेकम त्यसले डेबिट क्रेडिटको अलिकति, फाइनेन्सियल आउटफ्लो इन्फ्लोको अलिकति होइन, बेसिक टर्म्सहरू
अर्थ सचिवले ल्याएको प्रतिवेदन स्टडी गर्न सक्ने चाह्यो,
एक्ज्याक्टली कमसेकम उसले पढ्न सकोस् अङ्ग्रेजी भाषा।
के ल्याएको भने थाहा छैन, साइन गर्न मात्र जानेको छ।
एक्ज्याक्टली हो। त्यसैले हाम्रो निर्वाचन प्रणालीमा कमजोरी छन्। एउटा कुरो मैले होइन, यो त त्यही भएर नीतिगत सुधार भने मैले, उहाँहरूले मान्नुहुन्न।
मान्लान् त अनि यो दलहरूले। ओके,
अब उहाँहरूले नमाने के फरक पर्छ, जनताले मानिराखेको छ। यो समस्या जनतासँग हो। हेर्नुहोस्, people select those leaders who looks like them, ऊ जस्तै देखिने मान्छे पिपुलले।
As similar as their personality. Exactly.
नेता कस्तो छ भनेर हेर्नलाई तपाईँले नेताको अनुहार हेर्नै पर्दैन, नेता नदेखियोस्, जनताको अनुहार यसो हेर्नुहोस् त, जनता जस्ता छन् नेता त्यस्तै हुने हो। त्यसैले पहिलो कुरो त जनतामा चेन्ज आउनु पर्यो। यो कुरो जनताले यदि क्वेसन गर्न थाले भने तपाईँले भने जस्तै क्वेसन जब आम नागरिकले गर्न थाल्छन् नि डाक्टर साहब, नेता त अनिखेरि तिखारिहाल्छ नि, त्यहाँ फेसै गर्दैनन्
उनीहरूलाई नै अध्ययनशील हुनु पर्यो भन्ने बुझ्छ उसले। अब
एकदम। न त्यो नलेज नभएको मान्छे पिपुलको फेसै गर्न सक्दैन नि। त्यसैले पहिलो कुरो त तपाईँ हाम्रो काम त मैले के देखेको छु भने पिपुल नै पहिला एजुकेट हुनु पर्यो, लिटरेट हुनु पर्यो, कमसेकम इकोनोमिक्सको टर्म्सहरू कमसेकम, जस्तै डेफिसिट जानकार, जस्तै डेफिसिट बजेट बस्छ हाम्रो देशमा, डेफिसिट बजेट भन्छ, के अरे घाटा बजेट भन्छन्।
जानकार हुनु पर्यो।
त्यो घाटा बजेट भनेको शुद्ध ठग्न हो, शुद्ध ठग्न। त्यो घाटा बजेटले के गर्छ त भन्दाखेरि दुई किसिमले जनतालाई हानि गर्छ। एउटा त्यो घाटा बजेट इम्प्लिमेन्टेसन हुँदैन, त्यसको बजेट ट्रान्सफर मात्रै हुने हो।
ओके।
त्यसो गर्दाखेरि जतिचोटि बढी ट्रान्सफर भयो त्यत्तिकै नेताको गोजीमा पैसा जान हो, त्यो ब्युरोक्रेट्सको गोजीमा पैसा जान्छ, नम्बर 1। नम्बर 2, घाटा बजेटले के गर्छ, पिपुलको पैसा पनि लिएर घाटा पूर्ति गर्छ, विदेशी लोन पनि लिएर घाटा पूर्ति गर्छ। त्यसो गर्दाखेरि के भयो त भन्दा पिपुलको पैसा पनि सरकारले तलब खाइदियो, विदेशीसँग लोन लिएर नि सरकारले तलब खाइदिन्छ। यहाँ घाटा बजेट भने त त्यो हो नि त, होइन? अब तपाईँले जस्तै यो वर्ष कति घाटा बजेट लिएछ त भन्दाखेरि सरकारले लगभग तपाईँको 30-40 अर्ब रुपियाँ यो वर्ष जनताबाट पैसा लिइसक्यो। विकास बन्ड भनेर होइन, के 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 अनेक फाइनेन्सियल टुल्सहरू प्रयोग गरेर सरकारले जनताको पैसा लिन्छ। अहिलेसम्म जनताको पैसा लगभग 13 खर्ब रुपियाँ, यो गणतन्त्रपछि 13 खर्ब रुपियाँ सरकारले जनताको पैसा लिइसकेको छ।
हजुर,
अहिले यही पैसा मात्रै सरकारले फिर्ता गरिदियो भने पनि नेपाल इकोनोमिक रिसेसनबाट माथि आउँछ। मैले त भनिरहेको छु सरकार त्यो 13 खर्ब फिर्ता गरिदेऊ न जनताको, त्यो जनताले गएर अनेक ठाउँमा खान्छ नि त, होइन? होटलमा खान्छ, पसलमा किन्छ, विदेश भ्रमण गर्ला, होइन? यहाँ विभिन्न ठाउँमा भ्रमण गर्ला, आफ्नो छोरीछोरीलाई राम्रो ठाउँमा पढाउला, होइन? आफू अस्पतालमा चेकअप गर्ला, पैसा खर्च हुन्छ। त्यो पैसा त आखिर ब्याङ्किङ सिस्टममै जाने हो नि। त्यसैले जनताको पैसा 13 खर्ब अहिले जनता सरकारले समातेर बस्यो, त्यो पैसा रिलिज गरिदिएन, अनि जनतासँग अहिले केही पनि छैन। जनता न खान सक्छ, न डुल्न सक्छ, न लाउन सक्छ, न कुरा गर्न सक्छ। भोको पेटले त सिद्धान्तले त खान त आउँदैन, त्यो त पैसै तिर्नुपर्छ सबैतिर, त्यो पैसा त सबै सरकारले लिइदिएको छ।
पर्छ।
तपाईँ अर्को पनि भन्छु म।
यसमा पनि जोडौँ है डाक्टर साहबले अलिकति, मैले यो अहिले मोबाइल हेरिरहेको अनि हजुरलाई सजिलो हुन्छ।
हजुर, हजुर,
62 सालमा हामी जुन चाहिँ 3 खर्ब ऋण, अहिले हामी 26 खर्ब ऋणमा पुगिसक्यौँ।
ओहो, एक्ज्याक्टली,
यो अहिलेको मौजुदा सरकार र अहिले हामी 62 सालदेखि अहिलेसम्म आउँदा चाहिँ हामी यो ऱ्यापिडली गयौँ भने अलिकति यो अघि डिफिसिट बजेटको कुरा गर्दा अलिकति यसलाई अझ जो हजुरले प्रकाश पार्नुभयो।
एक्ज्याक्टली। त्यसैले मैले अब डेफिसिट बजेट पेस गर्नु हुँदैन भन्दाखेरि होइन, अर्थमन्त्री भएका ती पढेरै गएका छन्, कतिपय त डाक्टरै हुन्। युवराज डाक्टर साहब नपढाए हो र, होइन?
मेन अब अमेरिकाबाट झिकाएका व्यक्ति
अनि होइन, उहाँ त झन् एकदम के विकासे अर्थविद होइन, एकदम अजङ्गको।
नेपालमा के भन्छ अर्थको व्यवस्था बिग्रियो भने पुरा विज्ञको रूपमा लिएर आइने व्यक्ति, यसरी भन्ने हो।
तर ल भन्नुहोस् त, तपाईँले त्यत्रो लामो उहाँको व्याख्या गर्दाखेरि उहाँ त के के हुनुभयो? अर्थमन्त्री हुनुभयो, योजना आयोगको अध्यक्ष हुनुभयो, होइन, गभर्नर हुनुभयो, अमेरिकाको राजदूत हुनुभयो, उहीँ बस्नुभयो, अहिले फुता आएर फेरि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार उहाँ नै हुनुहुन्छ।
अमेरिकामै बस्नुभयो
केही चेन्ज आएको छ त?
छैन।
त्यसैले यहाँ ठुला मान्छे नेपालमा चिनिएका ठुला मान्छे, यी ठुला मान्छेलाई जनताले जबसम्म ठुला भनेर नमस्कार गरिरहन्छन् नि, यी गुलाम नै हुने हो। त्यसैले ती ठुलामाथि क्वेसन गर भन्छु म जनतालाई।
अन्त डाक्टर साहब, यहाँनिर मैले अघि एउटा इङ्ग्लिसमा भनाइ छ, रोम एज रोम डज, जस्तो देश उस्तै भेष।
हो,
यहाँ हामी तपाईँ अहिले बिस्तार आइरह जस्तो लाग्छ कि कुनै समुदाय पब्लिक जहाँ जम्मा हुन्छन् नि, त्यो पब्लिकले अहिले तपाईँलाई पनि प्रश्न गर्छन्, नेतृत्वलाई पनि प्रश्न गरिरहेछन्। अलिकति प्रश्न गर्ने तरिका अलि त्यो हुल इज्जत भइरहेछ, त्यो अलिकति मिलेको छैन। नत्र भने अब चाहिँ नि समय आयो कि जस्तो जस्तो लाग्छ मलाई। मैले यसो एनालाइसिस गर्दा हजुरको बुझाइ के हो
मलाई चाहिँ तपाईँले हिजो अस्ति किर्तिपुरमा चुनाव भयो अथवा विभिन्न ठाउँमा 42 ठाउँमा चुनाव भयो, त्यो 42 ठाउँको चुनावको परिणाम हेर्दाखेरि खालि हिजो काङ्ग्रेसले जितेका ठाउँमा आज माओवादीले जितेको छ, अथवा हिजो माओवादीले जितेका ठाउँमा एमाले जित्या होला, हिजो एमाले जितेका ठाउँमा माओवादी काङ्ग्रेसले जित्या होला।
भयो?
यो तिनवटा बाहेक मान्छेले परिवर्तन गर्न चाहेनन्, नम्बर 1। नम्बर 2, मेरो इन्फरेन्स के छ भने जनता न काङ्ग्रेस न एमाले न माओवादी यो तिनटैसँग सन्तुष्ट छैनन्,
त्यही पनि
तर विकल्प नदेखेपछि तिनले काङ्ग्रेस भएको ठाउँमा माओवादीलाई भोट हालिदिए, माओवादीले हिजो जितेका ठाउँमा काङ्ग्रेसलाई भोट हालिदिए अथवा एमालेलाई भोट हालिदिए। किन? विकल्प खोजे, तर विकल्प त देखेनन्। त्यसमा दोषी हामी छौँ, तपाईँ हामी छौँ। हामी पढेका मान्छे सुकुमार,
पोइन्टमा आउनुभयो अब चाहिँ नि। ल
जनताको बिचमा जानु नहुने, जनताको कुरो सुन्नु नहुने है।
हजुर,
हामीलाई यहाँको यसो 70-80 हजार 90 हजार 1 लाख तलबले मजासँग खान पुगेकै छ,
10-15 जना ठाउँमा गएर डाक्टर साहब भन्दै मखाउने, हजुर,
मख हुने। त्यसैले मैले के भने जुन देशमा पढेका मान्छेहरू दास हुन्छन् त्यो देश हुने यस्तै हो,
दासकी कर्मचारी।
दास, शुद्ध भजमने।
ओके, भजमने।
बुद्धिजीवीलाई यहाँ केपी बाको प्रशंसा गर्न फुर्सदै छैन। म पो केपी बाको प्रशंसक।
He is a great leader.
He is a great leader. He is a not only great leader, he is a god.
Okay, not genius, indigenous.
एकदमै उहाँ त ठुलो भगवान। त्यो कसले गराएको? सबभन्दा बेसी पढेको, PhD गरेको, सबभन्दा धेरै पढेको भन्नेले भजमन गाउँछ केपीजीको। शेरबहादुरजीको भजमन गाउने ठुलो बुद्धिजीवीको सर्कल छ यहाँ। हेर्नुहोस्, प्रचण्डजीको गुणगान गाउने, प्रचण्ड जस्तो क्रान्तिकारी विद्वान कोही छ भनेर तिनको भाषण सुन्ने अनि तिनको ताली पिट्ने ठुलो जमात यहाँ छ। जबसम्म बौद्धिक मानिसले आफूलाई बौद्धिक भन्दाखेरि, हेर्नुहोस् मलाई अचम्म लाग्छ, बुद्धिजीवीको परिभाषै थाहा छैन यिनलाई। बौद्धिक मान्छे भनेको इन्टेलिजेन्ट भनेको के हो त भन्दा जसले प्रब्लमको सोलुसन दिन सक्छ, they are intelligent. अनि एजुकेटेड भने त उसले त भएको सिस्टमलाई स्वीकार गर्ने हो। एजुकेटेड पिपुलले त यो अहिलेको व्यवस्था, रीतिरिवाज, चलनलाई स्वीकार गर भनेर सिकाउँछ,
सिस्टमलाई एडप्ट गर्ने,
एडप्ट गर्न सिकाउँछ एजुकेटेडले। हामीलाई एजुकेटेड चाहिए होइन, हामीलाई इन्टेलिजेन्ट पिपुल चाहिएको।
रूपान्तरण र परिवर्तन गर्न सक्ने।
एक्ज्याक्टली हो। बौद्धिक भने चाहिँ इन्टेलिजेन्ट हो। तर यहाँका इन्टेलिजेन्टहरू कस्ता बौद्धिक हुन् ती जसले भजमन गीत गाएर बस्छन्। म तपाईँ कहाँ किन आएँ अहिले भन्दाखेरि म कसैको गीत गाउँदिनँ, त्यसैले मलाई फुर्सद छ।
ओके, अब मेन प्रश्नमा आउँछ है त डाक्टर साहब, एकदम राम्रो कुरा भयो, हामी यसलाई निरन्तरता पनि दिन्छौँ यो पोडकास्टमा।
हजुर
यहाँसँग मैले के अपेक्षा गरेँ, अन्तिम जुन यो कार्यक्रमको एउटा ध्येयमा लगेँ मैले अब है, अन्तिम
हजुर हजुर,
राष्ट्र समृद्ध नहुनु, उन्नत नहुनु, विकसित नहुनु के हो त? तिन चारवटा तपाईँलाई यो अलिकति खाका एकदम बुद्धागत रूपमा भनिदिनुहोस्, व्याख्या हामी पछि तपाईँसँग लिन्छौँ र त्यसलाई एउटा बुकलेटमा लगेर तपाईँको फोटोसहित हामी राष्ट्रमा यो हुनुपर्छ भनेर हामी वकालत गर्छौँ। अहिलेलाई बुद्धागतमा तिन चार, अब तपाईँलाई भन्न लगायो भने त तपाईँले 20वटा भन्नुहुन्छ, 80वटा भन्नुहुन्छ, अहिले समग्रमा मुख्य 4वटा 5वटा के होला?
म तपाईँलाई चारवटा पाँचवटा नि भन्दिनँ, म एउटा भनिदिन्छु।
ल जा,
त्यो हो हाम्रो नीति।
ओके,
नीति खराब छ। जस्तै तपाईँले ऊ पाउनु भएन, केटा युवाहरूले ड्राइभिङ लाइसेन्स पाएनन्, होइन, पाएका छैनन्।
पाएन,
केले गर्दा पाएनन्? नीति खराब हो। हाम्रो नीतिले त्यो ड्राइभिङ लाइसेन्स इस्यु नै गर्न सकेन। त्यसैले हामीले नीतिमा करेक्सन गरौँ। हाम्रा किसानहरूले मल पाएनन्, पाएका छैनन्, होइन, मल पनि छैन, आयात सरकारले मात्रै गर्छ।
छैन, फ्याक्ट्री पनि छैन, मल पनि छैन,
अनि फेरि सरकारले कसलाई दिन्छ? उसका कार्यकर्ताले भरिएका सहकारीहरूलाई दिन्छ।
झोलेले झोलामा मल हालेर दिन्छ।
एक्ज्याक्टली, झोलामा मल हालेर दिन्छ। के भयो? किसानले पाएनन्। अब यो नीति खराब रहेछ नि त, नीति परिवर्तन गरौँ। त्यो रक्सौलमा 40 रुपियाँ नेपालीमा पाइने 1 किलो चिनी, मलाई ठ्याक्कै भाउ त थाहा छैन, तपाईँहरूले मलाई भनिदिनुहोस्, किनकि म चिनी किन्न यस्तो सपिङमा चाहिँ म जान्न, तर 80-90 रुपियाँभन्दा कम त छैन होला
कन्ज्युमेबल आइटममा पर्यो,
पर्यो, होइन, त्यो 80-90 रुपियाँभन्दा कम त छैन होला। तर वीरगन्जका मान्छेहरू उता गएर 40 रुपियाँमा लिएर आउँछन्, अनिखेरि बिचमा फेरि त्यो बोर, त्यो प्लास्टिक पाल पारेर चिनी खसालिदिँदो रहेछ। त्यो 1 किलो चिनी जो गरिब जनताले उताबाट 40 रुपियाँमा किनेर ल्यायो, यहाँ 80 रुपियाँ 90 रुपियाँ कति पर्छ यता वीरगन्जपट्टि, त्यो चाहिँ पाल पारेर चिनी खसालिदिँदो रहेछ, होइन?
एक्सचेन्ज रेटमा उनीहरूले के पर्सेन्ट इन्कम
एकदमै एकदमै। किन यस्तो भयो त भन्दा हाम्रो पोलिसी खराब छ। त्यो पोलिसी कहाँनिर हिट भयो त भन्दाखेरि नेपालमा चिनी आयात चाहिँ नेपाल सरकारले मात्रै गर्छ, मल आयात नेपाल सरकारले मात्रै गर्छ। अब हामीले मल पुगेन पुगेन भनेर हामी कराउँछौँ। त्यसैले मैले कहिले कहिले के भन्ने गरेको छु भने हामीले नीतिमा कुरा बहस गरौँ। हामी अब लाइसेन्स ओपन गरिदिउँ न त, लाइसेन्स ओपन गरिदिउँ, चिनी पनि आउँछ, मल पनि आउँछ, मान्छेले खुल्ला लिएर आउँछन्, खुल्ला बजार गरिदिउँ न त्यसलाई, हामी प्राइभेटलाई दिउँ, एकदम एकदम कम्पिटिसनमा सरकारले पनि गरोस्, होइन?
प्राइभेटलाई इम्फासिस गर्नु पर्यो, प्राइभेटाइजेसन।
तर
होइन, अहिले त ओपन मार्केटको जमानै हो नि, open trade, open market, competition market.
एकदम त्यो त भएन, होइन, नीति खराब रहेछ। अर्को कुरो सुन तस्करी, व्यापक रूपमा सुन तस्करी हुन्छ हाम्रो, होइन, नियन्त्रण त भएन। कहिले 50 किलो भन्छन्, कोही 1 क्विन्टल भन्छन्, कोही 5 क्विन्टल भन्छन्, सुन त आएको आइछ। र तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, नेपाल सुनको बजार 50 किलो सुन प्रत्येक दिन बिक्छ यहाँ, हरेक दिन 50 किलो सुन बिक्छ। तर नेपालमा राष्ट्र ब्याङ्कले 10 किलो सुन बेच्छ जम्मा, 40 किलो सुन कसको? तस्करीबाटै आएको हो त्यो सुन, होइन? अब हामी एउटा काम गरौँ न त, सरकारले भन्सारमा ट्याक्स लियोस् तर सुनको बजार खुल्ला गरिदिउँ न त, आउने सुन आउँछ, तर सरकारलाई नाफा पनि भयो, किनकि अहिले त जम्मै लुकेर आउँछ।
त्यसको चाहिँ डाक्टर साहबलाई मैले जोडिहालेँ, त्यसको एउटा बिजनेस टर्मिनोलोजी त्यसलाई एन्ट्रापोर्ट भन्छ होइन त। यहाँबाट ल्याएर तुरुन्तै जस्ताको तस्तै अन्तर्वेद दिने काम पनि गर्न सकियो हामीले, किनभने त्यो एन्ट्रापोर्ट अन्तर्गत पर्छ, इम्पोर्ट एक्सपोर्ट र एन्ट्रापोर्टमा पऱ्यो।
सकियो। एकदमै
त्यो एन्ट्रापोर्टको टर्मिनोलोजी नै नबुझ्नेहरू छन् नै, अब कसरी त्यहाँ नीति भन्छ।
एकदमै एकदमै। यो अब अर्को कुरो मैले यहाँ उत्पादन गर्न पाउँदैनौँ रक्तचन्दन है, त्यसमा चिनको असाध्यै चिनमा माग छ, चिनले पनि उत्पादन गर्छ, मोस्ट डिमान्डेड होइन, भारतले उत्पादन गर्छ, चिनले उत्पादन गर्छ, तर उसको मार्केट उसले थेग्न सकेका छैन र नेपालको बाटो भएर भारतको के अरे यो रक्तचन्दन त्यहाँ जान्छ।
मोस्ट डिमान्डेड
हाम्रा किसानलाई रक्तचन्दन उत्पादन गर्न दिए के हुन्थ्यो? हाम्रो नीति खराब रहेछ नि त।
पोलिसीमा।
त्यसैले मैले के भने यहाँले त थुप्रै मलाई भन्न दिनुहुन्थ्यो होला, टाइम छैन होला। मैले एउटै कुरो के गरेँ भने साथी हो, पहिला एउटा काम गरौँ, हामीले हाम्रा नीतिमा करेक्सन गरौँ, हाम्रा नीति गलत छन्, यो गलत नीतिले नेपाली जनताले दुःख पाएका हुन्, अरू केही पनि होइन। अनि अर्को कुरो के गर्नु पर्यो भने हामीका यति धेरै गलत नीतिहरू बनेका छन्, त्यो खालि सुधार गरेर मात्रै पुग्दैन, त्यो क्यान्सल पनि गर्नुपर्छ। त्यसैले मैले त प्रधानमन्त्रीहरूलाई भनेको छु, भन्ने गरेको छु पब्लिकली, प्रधानमन्त्रीजी तपाईँ देश बनाउन चाहनुहुन्छ भने जुरुक्क उठ्नुहोस्, कफीको ग्लास लिनुहोस् र 100वटा नीति डाइरेक्टिभ्सहरू खारेज गर्नुहोस्। प्रत्येक दिन 100वटा कानुन खारेज गर्नुपर्छ यो देशमा। यति धेरै कानुन भयो यो देशमा कि कुनै कानुनले जनताको मुख थुनिदियो, कुनैले हात बाँधिदियो, कुनैले खुट्टा बाँधिदियो, कानुन धेरै भयो, मान्छे हलचल नै गर्न पाउँदैन यो देशमा। अनि मान्छे के गर्ने भए, यो सिँगै देश एउटा जेल जस्तो बन्यो, जेल बन्यो र मान्छे जेलबाट त भाग्न खोज्छ नि, अनिखेरि मान्छे नागरिकता पनि बेचेर देश छोड्ने भए। कारण त्यही हो।
हस् डाक्टर साहब, यति राम्रो 100 प्रश्न 100 उत्तर र हाम्रो एउटा डिस्कसन एउटा रचनात्मक भयो। आगामी दिनमा हामी नीति र विधिको विषयमा बृहत छलफल गरेर तपाईँसँग सबै हातेमालो र सहकार्य गर्दै यो राष्ट्रप्रति चिन्तन गर्ने हामी तपाईँसँग प्रतिबद्धता जनाउँदै आजलाई यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म हाम्रो यो पोडकास्टमा। हस्, धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र हामी अब अन्तमा तपाईँहरूसँग पनि यस्तै कुरामा हामी नीति विधि तपाईँहरूले के देख्नुहुन्छ, आफ्नो बौद्धिकता, आफ्नो कहाँनिर चाहिँ नि कुन कडी हो, के हो टुल्स, के हो मेकानिजम, के हो चाहिँ हामीहरूको प्रब्लम, त्यसलाई आइडेन्टिफाइड गर्ने त्यस्तामा तपाईँ अलिकति विज्ञ व्यक्तिहरू अब समय आयो हामीले केही गर्नुपर्ने, हाम्रो डिग्रीले गर्नुपर्ने, हामी एउटा नागरिकले गर्नुपर्ने भन्दै फेरि तपाईँ पनि जोडिनको लागि हामी तपाईँलाई अवश्य आह्वान गर्छौँ। अहिलेलाई नेपाल राष्ट्रको जय होस्, जय होस्।